हेलो।
हेलो, नमस्कार, म पठाउ नेपालबाट गरिमा लामा बोल्दैछु। कृपया केही समय कुरा गर्न सक्छु?
हजुर म्याम, भन्नु न।
सर, हजुरले केही समय अगाडि, केही दिन अगाडि चाहिँ हजुरको तर्फबाट कम्पनीमा कल गर्नुभएपछि हजुरलाई एउटा फर्म आएको थियो। सरी, आजकै दिनमा फर्म भर्नुभएको रहेछ हजुरले।
हजुर।
सर्वे फर्म आज भर्नुभएको थियो नि है सर?
हजुर।
त्यसमा चाहिँ हजुरको तर्फबाट आफ्नो फिडब्याकहरू राख्नुहोस्, हजुरले कम्पनीको लागि कति पोइन्ट्सहरू प्रोभाइड गर्न चाहनुहुन्छ, त्यो डिटेल्सहरू राख्नुहोस् भनेर आएको थियो। त्यसमा चाहिँ हजुरको तर्फबाट वान भएको रहेछ, त्यो हजुरको चाहिँ एकदमै खराब भनेर पोइन्ट दिनुभएको रहेछ। केही समस्याहरू भइरहेको छ राइड दिने टाइममा या सर्भिसबाट भनेर बुझ्नका लागि कल गरेको सर।
ए होइन म्याम, त्यो उस भइरहेको थियो कि हजुरको होइन।
हजुर।
अब हजुरको रिक्वेस्टै आउन्न भने 1 1.5 2 घन्टा बस्दा नि होइन, रिक्वेस्टै आउन्न अनि साइड साइडकोमा आइसकेको हुन्छ, आफ्नोमा चाहिँ आएकै हुन्न के।
हजुर। हजुर, लोकेसनहरू कतिको चेन्जहरू गर्दै हुनुहुन्छ हजुरले?
लोकेसनहरू चेन्ज भन्नाले म्याम?
जस्तै अब रिक्वेस्टहरू आइरहेको छैन भने चाहिँ हजुरको लोकेसनहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ है सर।
हजुर।
डिमान्ड रहेको अवस्थाबाट राइड असाइन हुने रिक्वेस्ट त हामीले दिने कार्य त होइन नि त सर। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको अर्जन्ट लागेको छ भने उक्त एरियाहरूमा जाने, अनि हजुरले आफ्नो साइडबाट पनि रेटिङहरू मेन्टेन गर्नुभयो भने नै राइड आउने हो नि त सर। रेटिङहरू मेन्टेन गर्नुभएको छैन, डिमान्डहरू हजुरको आएको अवस्थामा छोड्नुभयो या क्यान्सल गर्नुभयो भने हजुरको पर्फर्मेन्स पनि त्यो अनुसारको ड्रप हुन्छ। त्यो कारणले
रेटिङ त मेरो 5 नै छ म्याम होइन।
ओके, हजुरले चेक गर्नुभएको चाहिँ कस्टमर रेटिङ हो सर, त्यो चाहिँ कस्टमरले दिनुभएको रेटिङ।
हजुर, अर्को नि रेटिङ 100मै हुन्थ्यो, दुई ट्रिप उठाउँदा नि, तर क्यान्सल चाहिँ खासै गरेको थिएन, तर ट्रिप चाहिँ नआइदिरहेको खै किन हो?
ट्रिप चाहिँ डिमान्ड अनुसार नै असाइन हुन्छ है सर। अब हजुर बस्नुभएको एरियामा हजुरको भन्दा अन्य डिमान्ड सरी कम्पिटिसन रेटिङहरू मेन्टेन छ भने हजुरको रिक्वेस्ट आउन टाइम लाग्न सक्छ या हजुरले बस्नुभएको एरियामा डिमान्ड नभएको पनि हुनसक्छ है सर। त्यही कारणले अन्यथा त्यस्तो केही इस्युहरू चाहिँ छैन। रिक्वेस्ट चाहिँ हाम्रो साइडबाट भन्दा नि युजर साइडबाट चाहिँ असाइन हुने हो भनेर जानकारी गराउन खोजेको है सर।
हजुर।
र हजुरको तर्फबाट कम्पनीहरूमा कल गर्नुहुँदा कल सेन्टरबाट प्रतिनिधिहरूबाट त्यस्तो केही समस्याहरू त फेस गर्नुभएको छैन नि है सर?
त्यस्तो त छैन म्याम।
अहिले यो कलपछि हजुरले कति पोइन्ट दिन चाहनुहुन्छ
अनि आज चाहिँ हेर्नुपर्छ, आज चाहिँ गर्छु कि नै म्याम होइन।
भन्नाले अहिले यो कलपछि जुन हाम्रो
ए अहिले मैले रेटिङ त दिन्छु। अनि म्याम एउटा अर्को कुरा क्या म्याम होइन, यो 20% ट्याक्स चाहिँ बढी भएन र?
हजुर, यसो हो, 20% ट्याक्समा पनि हाम्रो त अहिले 1% कमिसन अफर पनि त छ नि सर। 1% कमिसन अफर भनेको
होइन, अब हामी स्टुडेन्ट पऱ्यो नि त, अब 20 राइडै हानिन्छ भन्ने हुँदैन नि त, 5 6 हानिन्छ, त्यही भएर अब 20% भने धेरै जस्तो लाग्यो हामी स्टुडेन्ट।
हजुर, त यस्तो हो सर, अहिलेको प्रोटोकल अनुसारमा चाहिँ अब 20% कमिसन नै छ कम्पनीको हिसाबमा है सर। अब पछि चेन्जेसहरू हुन्छ भनेदेखि चाहिँ हजुरको हामी अपडेट गराउनेछौँ।
हजुर।
अहिलेको मोडालिटीमा चाहिँ अब 5वटा राइड लिनु भएपछि 15%मा ड्रप हुनुहुन्छ है सर। 10वटा राइड लिनु भने 10%ले कमिसन लिन्छ। त्यो कारणले सुविधाहरू छ। अब समय दिनुहुँदा राइडहरू लिनुभयो भने राम्रै मात्राको राइड पनि लिनु सकिन्छ है सर। त्यो कारणले जानकारीको लागि चाहिँ कल गरेको है सर।
हजुर। हजुर, ल thank you.
हुन्छ, कति पोइन्ट दिन चाहनुहुन्छ होला अहिलेको टाइमको लागि चाहिँ सर?
हुन्छ, म पोइन्ट दिन्छु म्याम अहिले फर्म आयो भने।
ए हस्, हुन्छ सर। पठाउने पाला समय दिनुभएकोमा धन्यवाद। हजुरको समय शुभ रहोस् सर।
हजुर हजुर।